दर्शकवृन्द नमस्कार, कार्यक्रम समृद्धिमा स्वागत छ। म पूर्ण प्रसाद नेउपाने। स्थानीय स्तरको दिगो विकास र रूपान्तरणमा केन्द्रित कार्यक्रम समृद्धिमा हामी विशेष गरी गाउँघरको समृद्धिसँग जोडिएका विषयमा छलफल गर्छौँ। स्थानीय सरकार घर नजिकैको सरकार, जनप्रतिनिधिहरू नागरिकप्रति उत्तरदायी छन् र नागरिकहरू जनप्रतिनिधिसँग अपेक्षा गरिरहेका छन्। स्थानीय तहको निर्वाचन भए पश्चात जनप्रतिनिधिको सक्रियतामा अहिले गाउँघरको विकास तीव्र गतिमा भइरहेको छ। आज यी यस्तै विषयमा छलफल गर्छौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 3 धुस्कुनका अध्यक्ष सुखदेव रिसाल। वडा अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
विश्व अहिले कोरोनाको कहरमा छ। यो बेलामा जनप्रतिनिधिहरूले सङ्क्रमण रोक्नका लागि खेलिरहेको भूमिका सँगै विकास निर्माणका कामहरूलाई अगाडि बढाइरहेकै छन्।
हजुर,
तपाईँहरू के गर्दै हुनुहुन्छ?
अब यस्तो छ, यो हामी निरन्तर लागिरहेका छौँ। यो कोभिडको कारणले केही केही कुराहरूलाई ब्याक पारेकै छ, पछि हटाएकै छ। हामी यो कोभिड जब जब चाहिँ नेपालले हाम्रो देशमा सरकारले चाहिँ लकडाउनको घोषणा गर्यो, त्योभन्दा पछाडि हामी यो कोभिडबाट चाहिँ नि सङ्क्रमित हुँदाखेरि कसरी चाहिँ नि सुरक्षित हुने, कसरी बच्ने र कोभिडलाई चाहिँ नि सङ्क्रमित हुन नदिने, यसलाई चाहिँ नि गाउँमा पुग्नै नदिने भन्ने जुन अभियान हामीले सञ्चालन गऱ्यौँ।
त्यसको लागि चाहिँ के गर्नुभयो, के गर्दै हुनुहुन्छ?
हामीले सर्वप्रथम त यो काठमाडौँ सहर र गाउँको बिचमा जुन ओहोर दोहोर हुन्थ्यो त्यसलाई सरकारले बन्द गरिसकेको थियो। तैपनि कति दाजुभाइ दिदीबहिनीहरू चाहिँ काठमाडौँदेखि नजिकै पनि भएको हुनाले होला 2 दिन लगाएर हिँडेरै गाउँ जाने, अनि तपाईँको गाउँसम्म पुग्दाखेरि चाहिँ बिरामी भइसक्ने यस्तो अवस्था भएको कारणले हामीले स्थानीय स्वास्थ्य चौकी, स्वास्थ्य संस्थाबाटै चाहिँ हामीले कर्मचारीहरूलाई सुरक्षाका मापदण्डहरू पुरा गरेर हाम्रो गाउँमा छिर्ने, हाम्रो त्यो नाकामा चाहिँ उहाँहरूलाई हामीले टेस्ट गराएर मात्रै लग्ने, सामान्य ज्वरो छ कि छैन, उहाँहरूलाई केही सिम्टमहरू छ कि त्यो कुराहरूलाई स्योर गरेर मात्रै हामीले गाउँ छिराउने गऱ्यौँ। एउटा कुरा त्यहाँ हामीले पहिल्यै चाहिँ नि सुरुवात गऱ्यौँ। र जब चाहिँ काठमाडौँमा लकडाउनको कारणले ज्याला मजदुरी गरेर गाउँबाट आएर बस्नुहुन्थ्यो, उहाँहरूले चाहिँ नि तपाईँको अब हाम्रो यहाँ बस्ने अवस्था रहेन, हामीलाई गाउँ लान पर्यो या हामीलाई यहाँ खाद्यान्नको व्यवस्था गर्नु पर्यो भनेर गुनासो गर्नुभयो। त्यो सबै ठाउँको जनताहरूलाई त्यो परेकै थियो र हाम्रो ओडाकोलाई पनि यहाँ समस्या परेको थियो। मैले चितवनमा मेरो एकजना दाइलाई रिक्वेस्ट गरेर, चिन्जानको दाइलाई रिक्वेस्ट गरेर त्यति बेर 4000 केजी चामल मैले तपाईँको निःशुल्क उहाँहरूबाट प्राप्त गरेँ र यहाँ काठमाडौँमा हामीले भोलिन्टियर्सहरू खटाएर हामीले कोठा कोठामा हाम्रो गाउँबाट यहाँ ज्याला मजदुरी गरेर बस्ने, पढाइ गरेर बस्ने भाइ बहिनीहरूलाई चाहिँ कोठा कोठामा हामीले खाद्यान्न पुर्याउने काम गऱ्यौँ। र त्योभन्दा तत्कालै फेरि विभिन्न जिल्लाका चाहिँ नेताहरूले आफ्नो आफ्नो चाहिँ गाउँका मान्छेहरूलाई गाडी चढाएर गाउँ लाने जुन अभियान सुरु भयो, त्योभन्दा पछाडि हामीले पनि हाम्रो गाउँको चाहिँ काठमाडौँ बस्ने र उता जान रहर गर्नुभएका जो चाहिँ नि गाउँघरमै गएर हामी उतै हाम्रो काम गरेर बस्छौँ, हामीलाई बरु राहत चाहिँदैन, हामीलाई घर जाने वातावरण बनाइदिनु पर्यो भनेर भन्नुभएको थियो। हामीले उहाँहरूलाई गाडी व्यवस्थापन गरेर सुरक्षाको मापदण्ड अप्नाएर हामीले लग्यौँ। र हाम्रो गाउँपालिकाकै सवालमा कुरा गर्नुपर्दा चाहिँ आजसम्म यहाँ काठमाडौँ बसेर यता ज्याला मजदुरी गर्ने एकजनामा चाहिँ तपाईँको सङ्क्रमण देखिएको थियो, त्यो वडा नम्बर 6 मा पर्छ र उहाँ निको भइसक्नु भएको अवस्था छ।
अहिले त्रिपुरा सुन्दरीमा सङ्क्रमितहरू छैनन्।
त्योभन्दा बाहेक छैन, हुनुहुन्न, हामी सुरक्षित छौँ।
त्यहाँको क्वारेन्टाइनको व्यवस्था, अन्य सतर्कताका अभियानहरू कस्ता छन्?
अब यस्तो छ, हामी हजुर, अब हामीले चाहिँ के गर्दैछौँ भने हामीले त्यहाँ भएको हामी भोलिन्टियर्सहरूको चाहिँ तपाईँको नेतृत्व पनि हौँ।
सङ्क्रमणको जोखिम त दिनानुदिन अझै पनि बढिरहेकै छ।
हामी भोलिन्टियर्सहरूलाई विश्वास गर्छौँ र हामी भोलिन्टियरिङलाई नै तपाईँको प्रमोसन गर्छौँ। त्यसो भएको हुनाले हामीले चाहिँ
तर पनि फेरि पनि तपाईँ त सरकारको प्रतिनिधि हो नि,
सरकारको प्रतिनिधि एउटा पार्ट छँदैछ, हजुर, उतापट्टिको दायित्व त छँदैछ, तैपनि हामीले सरकारी पैसा अनि दाताको सहयोग पर्खेर बस्नुभन्दा आफैले केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ म वडाध्यक्ष भएको वडामा भएका केही कम्युनिस्ट पार्टीका नेतृत्व, विपक्षी दलका चाहिँ नि साथीहरूसँग बसेर हामीले 1,000 रुपियाँ कलेक्सन गरेर हामीले 15 बेडको चाहिँ नि क्वारेन्टाइन स्थापना गऱ्यौँ त्यो आफ्नो वडामा।
त्यसमा पनि तपाईँको दायित्व रहन्छ। आफ्नो वडामा।
र त्योभन्दा पछाडि हामीले एउटा संस्था छ, एउटा पोखरामा चाहिँ दर्ता भएको एउटा संस्था छ ली बर्ड भन्ने, हामीले उहाँहरूलाई चाहिँ रिक्वेस्ट गऱ्यौँ र उहाँहरूले हामीलाई केही सामग्रीहरू किनिदिनु भयो। 10 बेड बराबरको चाहिँ नि क्वारेन्टाइन स्थापना गर्नको लागि हस्पिटल स्ट्यान्डर्डको बनाउनको लागि सहयोग गर्नुभयो। त्योभन्दा पछाडि अब सङ्क्रमितको सङ्ख्या चाहिँ उपत्यकामा बढ्दै गए पछाडि अब हाम्रो गाउँमा पनि यो सङ्क्रमण फैलिन सक्छ र एउटा स्थानीय तहले अर्को स्थानीय तहमा कोभिड सङ्क्रमित भयो भने अब जिम्मा लिनेवाला छैन भने पछाडि अब हाम्रोमा पनि हस्पिटल लानुभन्दा अगाडि होल्ड गर्नको लागि उहाँहरूलाई एउटा आइसोलेसन स्ट्यान्डर्डको चाहिँ नि बेडहरू बनाउनुपर्छ र त्यहाँ केही चाहिँ नि व्यवस्थापन गर्नुपर्छ भनेर हामीले हाम्रो स्थानीय स्तरमै चाहिँ कार्यरत एउटा संस्था छ साड भन्ने, साड संस्थासँग हामीले अनुरोध गऱ्यौँ र उहाँहरूले हामीलाई अक्सिजन ग्यास सिलिन्डर लगायतका सामग्रीहरू चाहिँ खरिद गरेर ल्याइदिनु भयो। अहिले हामीसँग 10 बेडको आइसोलेसन स्ट्यान्डर्डको चाहिँ आइसोलेसन छ, जुन मापदण्ड सामान्य मापदण्ड पुरा भएको छ र 15 बेडको चाहिँ हामीसँग क्वारेन्टाइन पनि छ। हामी अहिले त्यो अवस्थामा तयारी अवस्थामा छौँ। यदि
तर पनि स्थानीय सरकारले जुन प्रयास त गरिरहेकै छ, नागरिकहरू विपदको बेलामा जसरी साथ पाउनु पर्थ्यो, जुन खालको व्यवस्थापन हुनुपर्थ्यो त्यो भएन भन्ने गुनासो त गरिरहेकै छन् नि।
हजुर अब यस्तो छ, अब सर
त्यस्तो चाहिँ किन हुन्छ? तपाईँहरूले राम्रो काम गरेको भए त्यो नागरिकले बुझ्थ्यो होला, बुझ्नुपर्ने होला।
हजुर होइन, अब हामीले हाम्रो ठाउँमा गर्न सकेको, हाम्रो बलबुताले भ्याएको, हाम्रो त्यहाँको स्थानीय सरकारले भ्याएको काम हामीले गरेका छौँ। यसमा मलाई लाग्छ जनगुनासो हाम्रोमा कम छ।
तपाईँहरू चुनाव बेलामा जे परे पनि गर्छौँ, एउटा भगवान्कै रूप धारण गरेर हामी आएका छौँ जस्तो गरी प्रस्तुत हुन पनि सक्ने, अनि अहिले चाहिँ सकेको गर्छु भन्न मिल्छ?
हजुर होइन, सकेको भनेको यसलाई मिनिमाइज गरेर सकेको भन्न खोजेको होइन, हामीले धेरै सकेको गर्छौँ भनेर भन्न खोजेको हो। अब हामी निर्वाचन लडिरहँदाखेरि हामीले गरेका छौँ, हामीले हाम्रो व्यक्तिगत पैसा लगानी गरेका छौँ, हामीले सरकारको पैसा लगानी गरेर अहिले गरेका छैनौँ।
अधिकतम प्रयास त खोज्न पर्यो नि, अधिकतम प्रयास त गर्न पर्यो नि।
हामीले सङ्घ संस्था साथीभाइहरूलाई चाहिँ नि सहयोग गर्नुहोस् तपाईँहरू, हामीले आफै गर्ने बानी बसाल्नुपर्छ। हामी कसैको चाहिँ नि सरकारी पैसा आउला र गरौँला र हाम्रो यहाँ जनमानसको चाहिँ नि ज्यान धन जोगाउँला भनेर लाग्नु हुँदैन, हामी हाम्रो लागि आफै गर्नुपर्छ भनेर लागेको।
त्यसो त तपाईँ पनि एउटा चाहिँ सरकारको प्रतिनिधि, त्यहाँको वडा अध्यक्ष नेतृत्व, फेरि तपाईँ सरकारी पैसा भन्दा नागरिकतिर भोलिन्टियरतिर विश्वास गर्नुहुन्छ,
हजुर यस्तो छ। अब भोलिन्टियरिङमा विश्वास गर्ने भनेको हाम्रो ब्रान्ड हो।
त्यसमा सरकारको दायित्व रहन्न?
एउटा भोलिन्टियर हामी तपाईँको WVAN भन्छ, हाम्रो चाहिँ नि ओल्ड भोलिन्टियरिङ एसोसिएसन नेपाल भन्ने हाम्रो जुन संस्था छ, त्यो हामी जनप्रतिनिधि नभए पनि हाम्रो त्यो संस्था त रहिरहन्छ नि। हाम्रो जुन चाहिँ 5 वर्षको हाम्रो म्याद सिद्धिएपछि हाम्रो संस्थाको त म्याद सिद्धिन्न, हामी त्यसमा लाइफ मेम्बर छौँ, हामी त्यहाँ हाम्रो जिल्लाको चाहिँ चेयरम्यान छौँ होइन। त्यसो भएको हुनाले हामीले हाम्रो भोलिन्टियरिङ संस्थाबाट चाहिँ तपाईँको यता काम गर्ने परिवर्तनका कुराहरूलाई प्रमोसन गर्ने हो। हाम्रो यता बजेटको पार्ट जुन छ त्यो बजेटको पार्टले चाहिँ त्यहाँनिर हामीले सकेनौँ भने त्यसलाई हामीले एकमुष्ट राखेका छौँ। गाउँपालिकामा 60-70 लाखको अहिले पनि 60-70 लाख रुपियाँ हाम्रो खर्च भएको छैन। त्यसको लागि चाहिँ कोभिडको लागि हामीले ब्याकअपको लागि राखेका छौँ। जति बेर जे पनि हुनसक्छ हामी तयारी गरेर बस्नुपर्छ र पैसा भएन त्यति बेर भनेर भोलि चाहिँ जनताले मर्नु पर्यो, सङ्क्रमित हुनु पर्यो, सरकारले केही गर्न सकेन भन्ने अर्थ लाग्न सक्छ भनेर हामीले गाउँपालिकामा अहिले पनि 60-70 लाख यो आर्थिक वर्षको लागि हामीले रिजर्भ राखेका छौँ। त्यसलाई अहिले राखेको पैसालाई खरिद गर्ने, सकाउने होइन, कर्मचारीहरूले तपाईँको प्रक्रियामा जानेर त्यो पैसा सिद्ध्याउने गर्न थाल्यौँ भने हामी झन् दलदलमा फस्छौँ र भोलि आपत परेको बेलामा पैसा सकियो भने हामीलाई जनताले छोड्नेवाला छैनन्। त्यसो भएको हुनाले हामीले सक्ता अन्तबाट जुटाएर हाम्रो व्यवस्थापनमा लाग्ने होइन, अनि त्यहाँबाट पनि भएन भने सरकारी पैसा त छँदैछ नि, त्यो त हाम्रै खातामा छ, हामीले निर्णय गर्दा हुन्छ, हामीले चाहिँ नि तपाईँको चेक काट्दाखेरि चल्छ। त्यसो भएको हुनाले हामीले सरकारी पैसालाई चाहिँ सकेसम्म कम प्रयोग गरौँ र साथीभाइहरूबाटै चाहिँ अगाडि गरौँ, अगाडि बढौँ, जसले गर्दाखेरि सबैजनालाई आफ्नो हिसाबले मैले पनि समाजको लागि के गरेको छु है भन्ने हुन्छ भन्ने हिसाबले म चाहिँ त्यसरी प्रमोसन गरिरहेको अवस्थामा छु।
अहिले चाहिँ कोभिडको कारण समस्या ग्रस्त अवस्था नै छ, धेरैको रोजगारी गुमेको छ र विगतको जस्तो परिस्थिति फेरि बन्ला नबन्ला, दैनिकी सहज होला नहोला भन्ने छ।
छ।
यो अवस्थामा धेरै युवाहरू गाउँ फर्किएका छन्। तपाईँको चुनावी घोषणापत्र र नारालाई फर्किएर हेर्ने हो भने खास गरी युवा व्यवस्थापन र स्वरोजगारका कुराहरू चाहिँ उठाएर कहिल्यै थाक्नु भएन, याद छ?
यस्तो छ, अब म निर्वाचनमा गइरहँदाखेरि तपाईँलाई म देखाउन पनि सक्छु, 60-65वटा बुँदामा निर्वाचनमा प्रतिबद्धता पत्र छापेर निर्वाचनमा गएको हो।
त्यो दिन सम्झनुहुन्छ?
जुन कि म लडेको गाउँपालिकामा अरू कुनै पनि जनप्रतिनिधिले गाउँपालिकाको अध्यक्ष उपाध्यक्षले समेत पनि घोषणापत्र छाप्नु भएको थिएन। म सिङ्गल हाम्रो टिम हो, एउटा मात्रै वडाले घोषणापत्र छापेर तपाईँको प्रचार प्रसार गरेर हामी चुनाव लड्यौँ।
त्यो कति पुरा गर्नुभयो, कति काम गर्दै हुनुहुन्छ?
हामी त्यसको प्रतिशतको हिसाबले
मेरो प्रश्न यहाँ हो। सँगै अब अहिले चाहिँ स्वरोजगार रोजगारीका कुराहरू जुन खालको अभाव छ, युवाहरू तपाईँहरूको पछि किन लाग्ने?
अब यस्तो छ, युवा मात्रैको कुरा भएन हैन, हामीले समग्र वडाको समृद्धिको लागि, अब समृद्धि भन्ने कुरा एउटा मात्रै टपिकमा त समृद्धि भएर समृद्धि हुँदैन। हामीले त त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगार, स्वरोजगार, तपाईँको
तर पनि स्वरोजगारका कुरा, शिक्षा स्वास्थ्यका कुरा त सँगै जोडिएर आएकै छन् नि।
जनताको आम्दानीका कुरा, सबै कुरालाई जोड्नुपर्छ। त्यही भएर हामीले हिजो घोषणापत्रमा लेखेर गए अनुसार हामीले निर्वाचित भए लगत्तै हामीले एउटा श्री धुस्कुन कृषि सहकारी संस्था हामीले गाउँमा चाहिँ त्यसलाई स्थापना गऱ्यौँ, दर्ता गऱ्यौँ। त्यसलाई सरकारी बजेटहरू तानतुन गरेर हामीले माथि सङ्घदेखि प्रदेशदेखि बजेटहरू तानेर हामीले दुई तले बिल्डिङ बनायौँ। त्यहाँ हामीले दुग्ध उद्योग स्थापना गऱ्यौँ र गाउँपालिकाको बजेटबाट वडामा भाग लागेको बजेटमा हामीले भागबन्डा गरेर कृषकहरूलाई अब भूकम्पबाट पनि चाहिँ नि रोजगारी गुमाएका, तपाईँको यो कोभिडको कारणले पनि अब समस्यामा परेका, अब भूकम्पबाट चाहिँ नि पुनर्निर्माण सम्पन्न एउटा प्रतिशतमा 98% हामी अगाडि बढिसकेका छौँ। अनि ती चाहिँ नि रोजगार गुमाएका, तपाईँको घर क्षति भएका अनि ऋणमा डुबेका चाहिँ नि गाउँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब गाउँमै पैसा कमाउने बनाउनु पर्छ भनेर हामीले पशुपालनलाई चाहिँ तपाईँको प्राथमिकतामा राखेर त्यो कृषि सहकारी संस्था मार्फत हामीले गाई पाल्न इच्छुक किसानलाई 15,000 रुपियाँ पुरस्कार र भैँसी किनेर चाहिँ पाल्न इच्छुक किसानहरूलाई हामीले 30,000 रुपियाँ पुरस्कार, जुन चाहिँ अनुदानको रूपमा उहाँहरूले फिर्ता गर्नु पर्दैन, उहाँहरू त्यहाँबाट व्यावसायिक बन्न सक्नुहुन्छ। उहाँले हो त्यसरी सुरु गर्दाखेरि अहिले हामीले हाम्रो ओडामा त्यहाँ दुई वर्ष लाग्दैछ त्यो कार्यक्रम हामीले सुरु गरेको। हामी अहिले 300 लिटर दुध चाहिँ तपाईँको डेली चाहिँ उत्पादन गरेर बजारीकरण गरिराखेका छौँ। भने पछाडि
किसानको अहिले उत्पादकत्व बढाउने एउटा सवाल त होला, सँगै बजारीकरणको समस्या पनि छ नि।
हजुर, बजारीकरणको समस्या अब किसानबाट उत्पादन भएको कृषि उपजलाई बजारसम्म लाने भन्ने विषयमा म आफै सङ्घ संस्थाको पनि सहयोगमा पोखराको बजारसम्म गएको छु। काठमाडौँमा चाहिँ नि हामी विभिन्न चाहिँ नि कृषि कम्पनीहरूसँग वार्ता गरिराखेका छौँ। म आज पनि वार्ता गरिराखेको छु। उहाँहरूसँग समन्वय गर्दाखेरि चाहिँ हामीले हाम्रो लोकल बजारमा त्यो सामग्रीहरू खपत गराउन सकेनौँ भने हामी फेरि तपाईँको अर्ग्यानिकमा हामी जोड दिन्छौँ। हाम्रो गाउँपालिकै त्यस्तो खालको चाहिँ नि पहाडी मुलुकमा पर्छ, हिमाली क्षेत्र पर्छ। अनि हामीले त्यसलाई अर्ग्यानिकमा चाहिँ जोड दिइसके पछाडि अब त्यो अर्ग्यानिक तपाईँको उत्पादन चाहिँ त्यहाँको लोकल बजारले नचिन्न सक्छ, नठेक्न सक्छ। त्यसो भएको हुनाले हामीले त उहाँहरूले किसानले चाहिँ नि राम्रो उत्पादनको चाहिँ नि मूल्य पाउनुहुन्छ भनेर अहिले हामीले अर्ग्यानिक तपाईँको उत्पादनलाई चाहिँ हामीले काठमाडौँको सहरमा चाहिँ बिक्री वितरण गर्नुपर्छ भनेर हामी त्यहाँको कलेक्सन सेन्टरहरूलाई अनि त्यहाँबाट यता ढुवानी गर्ने कुराहरूको लागि चाहिँ हामी कृषि सहकारी संस्थालाई चाहिँ अनुदान राखिदिएर ओसार पसारको लागि गाडी समेत खरिद गर्ने प्रक्रियामा छौँ। हामी केही चाहिँ महिनामा दिनमा चाहिँ गाडी ल्याउँछौँ र हामीले सुरु गरिसकेका छौँ।
किसानको उत्पादन खेर जाँदैन।
किसानको उत्पादन खेर जाँदैन। अहिले पनि हामीले बाह्रविसे नगरपालिकाको, हामी त्रिपुरा सुन्दरी गाउँपालिकाको हौँ, तैपनि त्यो बजार चाहिँ बाह्रविसे नगरपालिकाको बाह्रविसे बजार भएको कारणले हाम्रो कृषि सहकारीको आधिकारिक विक्रेता बनाएर हामीले एउटा त्यहाँ आउटलेट स्थापना गरेका छौँ, जहाँबाट हामी दही दुधको उत्पादन, तरकारी चाहिँ नि तपाईँको किसानको सबै उत्पादनलाई हामी त्यहाँ राखेर अहिले बेचिरहेको छौँ।
त्रिपुरा सुन्दरी गाउँपालिकाको वडा नम्बर 3 धुस्कुन, जहाँ तपाईँले नेतृत्व गर्नुहुन्छ, त्यो वडाको समृद्धिको आधार के हो?
हजुर, अब यस्तो छ, अब हामीले समृद्धि भन्ने बित्तिकै अनि समाजवाद भन्ने बित्तिकै हैन, सुखी नेपाली भन्ने बित्तिकै एकैचोटि सबै थरी प्राप्त हुन्छ भन्ने होइन। यसलाई हामीले हिजो घोषणापत्र हामीले जति छापेका छौँ त्यो घोषणापत्र 5 वर्षभित्र सम्पन्न गर्ने खालको पनि छैनन् कुनै योजनाहरू। हामीले अहिले मूल सडक जुन चाहिँ हाम्रो गाउँ जाने मूल सडक छ बाह्रविसे बजारबाट हामीले मेरो वडाभित्र मात्रै 12 किलोमिटर कालोपत्रे हुँदैछ। त्यो टेन्डर लागेर ठेकेदार काम गर्न थालिसकेको छ। त्यो 40 करोडमा टेन्डर लागेको छ। त्यसमा प्रदेश सरकार र सङ्घीय सरकारको समपूरक बजेट परेको छ। अब हामीले त्यो हाम्रो ठाउँको लाइफलाइनको रूपमा लिएका छौँ र त्यो 8 मिटर चौडा भएको स्तरीय बाटो बन्छ, त्यो 2 वर्षभित्र बन्छ। अनि अर्को कुरा भनेको बिजुलीको कुरा। अब सडक भयो, अब बिजुली, समृद्धिको आधारहरू, यो पूर्वाधारहरू। अनि बिजुलीको कुरा म वडाध्यक्ष भएको वडामा तपाईँ अहिले पनि गएर हेर्न सक्नुहुन्छ, कतै कतै बाँकी भएको दुई चारवटा चाहिँ पोल र कतै कतै एबिसी केबल फिट गर्न बाँकी भएको निरन्तरता भइरहेको भए बाँकी होला, नत्र भने हामीले सकिसक्यौँ। हाम्रोमा तपाईँको स्टिलका पोलहरू सबै परिवर्तन भइसके। अनि एबिसी केबल तपाईँको कालो तार जुन चाहिँ करेन्ट लाग्दैन, हामीले वडाभरि सकिसक्यौँ। काम गर्दैछ ठेकदारले, त्यसमा सम्पन्न हुन बाँकी छ, तर हामी 100%मा पुग्न लागिसक्यौँ। अब बिजुलीको काम सकियो। अब हामीले खानेपानीको कुरा, अब खानेपानीको कुरा मेरो चाहिँ नारा के हो भने अब गाग्री बोकेर हाम्रा आमा हैन, दिदीबहिनी, काका काकी पँधेरो जान पर्दैन, पँधेरो जानबाट हामीले बचाउनुपर्छ। अब जान दिनु हुँदैन भनेर घर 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 धारा पुर्याउने जुन अभियान छ, यो मेरो मात्रै अभियान होइन, यो गाउँपालिकाको पनि अभियान हो, प्रदेश सरकारको पनि अभियान हो, सङ्घीय सरकारको पनि अभियान हो। हामीले खानेपानीका योजनाहरू सञ्चालनमा गरेका छौँ र केही केही टोलमा सम्पन्न भएका छन् र प्रतिशतको हिसाबले अब हामी यो मेरो कार्यकालभित्र, हाम्रो टिमको जुन चाहिँ कार्यकालभित्र हामी प्रतिशतको हिसाबले 60-70% हामी पुग्छौँ र त्यो चाहिँ अलिकति महत्त्वाकांक्षी पनि योजना भएको कारणले यसलाई चाहिँ हामीले अर्को 5 वर्षभन्दा बाहेक पनि समय लाग्छ। अब आउने नयाँ नयाँ जनप्रतिनिधि अथवा जो कोही आए पनि हामी त्यसलाई निरन्तरतामा सपोर्ट गर्छौँ, हामी लागि पर्छौँ। र अर्को कुरा भनेको सिँचाइ। हामीले हाम्रो गाउँ अलिक सुक्खा छ, पानी एकदम थोरै छ र त्यसलाई पनि हामीले सिँचाइको रूपमा कसरी गर्न सकिन्छ भनेर हामी सङ्घ संस्थाहरूसँग लागेका छौँ। र अहिले हाम्रो भौतिक पूर्वाधार मन्त्रालयबाट एउटा 2 करोड 75 लाखको एउटा सिँचाइ छ, जुन सुखदल खोला सिँचाइ भन्छौँ हामी, त्यसलाई चाहिँ रिजर्भर बनाएर अब ठाउँ ठाउँमा त्यसलाई भागभन्डा गर्ने पानीलाई पाइपलाइनबाट ल्याएर अनि 4-5 ठाउँ चाहिँ तपाईँको रिजर्भर बनाएर अनि त्यो सुक्खाग्रस्त क्षेत्रलाई चाहिँ थोपा सिँचाइबाट भए पनि किसानले तरकारी खेती गर्न पाउन्, टनेलमा चाहिँ खेती गर्न पाउन् भनेर हामीले त्यो सिँचाइको काम गरिरहेका छौँ। अरू सामान्य साना सिँचाइहरू निरन्तर बनिरहेका छन् र भइरहेका पनि छन्। र अर्को कुरा हामीले कृषकलाई चाहिँ तपाईँको टनेल बनाइदिने उत्पादनको लागि, जबकि किसानले लगानी गर्न नपरोस्, उहाँले ज्याला मात्रै उहाँले आफ्नो परिश्रम गरे पछाडि चाहिँ नि आम्दानी होस् भनेर हामीले प्लास्टिकका टनेलहरू, थोपा सिँचाइका सामग्रीहरू, प्लास्टिकका ड्रमहरू अनि तपाईँको यो सबै सङ्घ संस्था र चाहिँ नि हाम्रो ओडामा आएको बजेट, गाउँपालिकामा भएको बजेटबाट चाहिँ नि हामी साझेदारी गरेर हामी अगाडि बढेका छौँ। जबकि किसानले घरमै पैसा प्राप्त गरून् अनि मात्रै हामीले केही चाहिँ आधारभूत कुराहरू, हामी त भूकम्पबाट थलिएको जिल्ला हैन, त्यसो भएको हुनाले नै हामीले उहाँहरूलाई चाहिँ नि अब जीविकोपार्जनबाट चाहिँ आयार्जनमा उकास्नुपर्छ भनेर हामी लागेका छौँ। त्यसमा पशुपालनले पनि राम्रै सपोर्ट गरेको छ, बाख्रा पालनदेखि लगाएर अरू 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 कुराहरूमा पनि हामी लागेका छौँ। र अर्को कुरा समृद्धिको आधार, अर्को आधार भनेको हामीले टुरिज्मको हिसाबले चाहिँ नि हाम्रो गाउँपालिका अलिकति सम्भावित क्षेत्र पर्छ। तपाईँलाई म भनौँ, पहिला चाहिँ नि फिल्म सिटीको नाममा दोलखामा चर्चामा हुने गरेको चाहिँ नि फिल्म सिटी अहिले हाम्रो गाउँपालिकाको अध्यक्ष, हाम्रो चाहिँ नि त्यहाँको नेताहरू सबैजना लागेर, हामी पनि लागेर अहिले त्यो हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिकाको जग्गामा पर्छ, तर घोषणा चाहिँ दोलखाको हुने सधैँ त्यसलाई चाहिँ नि लागि परेर अहिले त्यसको नामाकरण नेपाल फिल्म सिटी नामाकरण गरेर हाम्रो त्रिपुरा सुन्दरीको भूभागमा पर्ने भएको कारणले अब सबै विकासका कामहरू चाहिँ पूर्वाधारको कामहरू हुन थालेका छन्। एउटा त्यो हाम्रो सम्भावना। अर्को जुन तपाईँको चाहिँ धार्मिक स्थल छ दोलखाको नामबाट चिनिन्छ, कालिन्चोक भगवती माईको मन्दिर, जुन कुरी बजार छ, त्यो कुरी बजारको तपाईँको त्यो जुन केबुल कार राखेको एरियै हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिका पर्छ। भने पछाडि अब हामीले बाह्रविसेबाट कुरी बजारसम्म जाने कालिन्चोकसम्म जाने बाटोको हामीले खन्न सुरु गरिसकेका छौँ। सम्भवतः यो साल पुरै ट्र्याक खोल्छ, जबकि खाडीचौरबाट हामी मुडे पुग्दा हामी 12 विषयबाट कुरी पुगिसक्छौँ। त्यो लाइफलाइन एउटा चाहिँ नि भोलि टुरिज्मको हिसाबले विकास गर्नलाई, अनि अर्को धार्मिक पर्यटनको हिसाबले कुरा गर्दाखेरि हाम्रो त्रिपुरा सुन्दरी माईको मन्दिर जुन तौथली भन्ने हाम्रो वडा नम्बर 5 मा छ, अनि त्योभन्दा माथि हामीले अर्को प्रदेश सरकारले घोषणा गरेको चाहिँ नि तपाईँको 100वटा चाहिँ नि पर्यटन गन्तव्यको हिसाबले जुन घोषणा भएको छ, त्यसमा हामीले हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिकाको त्यो वडा नम्बर 5 को तौथलीलाई चाहिँ हामीले घोषणा गर्न सफल भएका छौँ र त्यसको पूर्वाधारको लागि अहिले बजेट विनियोजन गरेर काम सुरु भइसकेको छ।
गन्तव्य।
र अर्को कुरो, म वडाध्यक्ष भएको वडामा एउटा चाहिँ बुद्धको मूर्ति स्थापना भएको छ, त्यसको रङरोगनहरू भएको छ, तैपनि यो बर्खाको कारणले गर्दाखेरि हामीले स्थगित गरेका छौँ र यो दसैँ पछाडि लगत्तै हामी त्यो काम सम्पन्न गर्छौँ, जुन चाहिँ प्रदेशको चाहिँ पर्यटन मन्त्रालयबाट, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयबाट चाहिँ 1.5 करोडको लगानीमा त्यो मूर्ति स्थापना भएको छ। अब हामी त्यहाँ त्यसको पार्कको लागि बजेटहरूको डिजाइन गरिरहेका छौँ, हामीले त्यहाँ लगानी गर्दैछौँ र बाटोलाई छोटो बाटो बनाउने भनेर लागेका छौँ।
तपाईँ एउटा ओडाको वडा अध्यक्ष मात्रै हो, मैले यो समृद्धिको आधारसँग खोज्दै गर्दाखेरि, तर पनि तपाईँ कहिले मन्त्रालय धाइरहनु भएको छ, कहिले प्रदेश पुगिरहनु भएको छ, कहिले सङ्घमा, कहिले चाहिँ कुनै सङ्घ संस्थामा प्राय हामीले भेटिरहेका छौँ।
अर्को हजुर हजुर हजुर
स्थानीय तहकै जनप्रतिनिधिहरू हामीलाई अधिकार भएन, हाम्रा कुरा सुनेन भनिरहेका छन् एकातिर।
हजुर।
तपाईँ त्यो नसुनेर कुदिरहनु भएको छ कि सुनिदिन्छन् र केही दिन्छन् भनेर कुदिरहनु भएको छ?
अब यस्तो छ, मैले त गल्ती हिजै देख्छु। जुन जुन पार्टीबाट जो जो हिजो निर्वाचनमा जानुभयो, जसले तपाईँको टिकट प्राप्त गर्नुभयो, टिकट कहाँबाट प्राप्त गर्नुभयो भन्ने कुरो मुख्य कुरा हो।
भनेको चाहिँ के?
उहाँले मैले भन्न खोजेको भनाइ के हो भने, म वडाध्यक्षको उम्मेदवार हुँदाखेरि मलाई टिकट म आबद्ध पार्टीको त्यहाँको गाउँ कमिटी, त्यहाँको वडा कमिटीले सर्वसम्मत निर्णय गरेको हो, ताकि कुनै पनि नेताको निगाहमा कुनै पनि नेताले चाहिँ फलानालाई चाहिँ दिनुपर्छ भनेर तलबाट 4-5 जना सिफारिस गरेन, नेताले उम्मेदवार टुङ्ग्याउने, माथिबाट टुङ्ग्याइदिने, त्यो अवस्था हुँदाखेरि चाहिँ समस्या हुँदो रहेछ। म चाहिँ फिल्डबाटै सिङ्गल सर्वसम्मत उम्मेदवार भएँ र मैले तपाईँको सबैजनाको साझा भएँ म। अब अर्कोतिर के हुन्छ, गाउँपालिकाको अध्यक्ष होस्, मेयर होस्, हजुर
त्यो त एउटा पार्टीको परिपाटीको कुरा रह्यो, तर सरकार सत्ता सञ्चालनको कुरा, सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय तह सञ्चालनको कुरा, नागरिकको सेवा प्रवाहको कुरा त अलिक फरक होला नि।
हजुर होइन, मैले त्यहीँ जोड्न खोजेको। र अर्को एकाथरी चाहिँ के कस्तो उम्मेदवार आए भने एकाथरी फिल्डबाट आए, एकाथरी नेताहरूबाट डिसिजन भएर आए, त्यहाँ धेरैजना सिफारिस भए अनि त्यहाँबाट माथिबाट डिसिजन भयो।
त्यसको अर्थ अहिले पनि लाग्दैछ।
हो, लाग्दैछ। हो, त्यस्तो ठाउँमा चाहिँ के हो भन्दा हिजो टिकटमा दाबी गर्ने साथीहरूले आज पनि बार्गेनिङ गरिराख्नुहुन्छ। त्यो मेरोमा छैन, हाम्रोमा छैन, होइन, अरू अरू ठाउँमा देखिराखिन्छ। र उहाँ दावेदारहरू चाहिँ आजसम्म प्रतिपक्षको भूमिकामा, आफ्नै पार्टीको साथीहरू पनि प्रतिपक्षको भूमिका, त्यो नेपाली काङ्ग्रेसमा होस्, नेपाल कम्युनिस्ट पार्टीमा होस्, त्यो ठाउँमा हुन्छ।
त्यो चाहिँ त्यो ठाउँमा भयो। मैले उठाउन खोजेको सवाल के हो भने सरकारले, विशेष गरी सङ्घ सरकार, प्रदेश सरकारले स्थानीय तहका जनप्रतिनिधिले उठाएका सवाल त्यहाँको विकासमा कतिको सकारात्मक हिसाबले सहयोग गरिरहेका छन्?
हजुर, ए त्यसमा छ। मैले हाम्रो ठाउँको लागि भन्नुपर्दाखेरि हाम्रोमा चाहिँ प्रदेश सरकार होस् या सङ्घीय सरकार होस्, हामीले प्रस्ताव गरेर उहाँहरूलाई कन्भिन्स गर्न सकेको बजेट परेको छ। मैले अघि नै भने सडकमा सिन्धुपाल्चोककै सबैभन्दा महँगो सडक हाम्रोमा बन्दैछ, अन्तको कुरा नगरौँ। तपाईँको पर्यटनको हिसाबले सिन्धुपाल्चोकमा एउटा मात्रै बुद्धको मूर्ति बन्दाखेरि म वडाध्यक्ष भएको वडामा बनेको छ। खानेपानीका योजनाहरू हामीले निरन्तर छोडेकै छैनौँ, जुन चाहिँ प्रदेश सरकारबाट हुन्छ। तपाईँको शिक्षासँग सम्बन्धित योजनाहरू भयो, पूर्वाधार निर्माणका अरू विद्यालयका कुराहरू भए, यी सबै कुराहरूमा सिँचाइका कुराहरू भए माथिबाट एकदम सपोर्ट छ। र अर्को कुरो हामीले समपूरक बजेट गाउँपालिकाबाट पनि छुट्याउनुपर्छ, त्यसमा त झन् हुने भइहाल्यो। हो, त्यसरी माथिबाट चाहिँ पुरै भरपूर्ण सहयोग चाहिँ हाम्रो गाउँपालिकामा छ र म वडाध्यक्ष भएको वडामा छ। मैले यो विषयमा माथि कम्प्लेन गर्नुपर्ने, माथिबाट ल्याउन सकिएन, गर्न सकिएन, अथवा कुनै पनि जनप्रतिनिधिलाई अघि कुरा उठाउनु भएको थियो, काम गर्न दिइएन। म वडाध्यक्ष, मभन्दा माथि उपाध्यक्ष हुनुहुन्छ, मभन्दा माथि गाउँपालिका अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई तपाईँको अनुमति लिइराख्नुपर्ने, सल्लाह मिल्दाखेरि योजना मुद्दा एउटै बन्दाखेरि सँगै बसेर निर्णय हुने हो।
होइन, अब प्रदेश जाने कुरा, सङ्घमा जाने कुरा, कार्यालयहरूमा छिर्ने कुरा, मन्त्रालयहरूमा छिर्ने कुरा, अनि त्यहाँबाट योजनाहरू लिएर बोकेर दौडिने कुरा, यी कुराहरूमा चाहिँ तपाईँको त्यो कसैको अनुमति लिइराख्नु पर्दैन, कसैको तपाईँको पास बनाइराख्नु पर्दैन। हामीले हाम्रो पहुँचमा भएका नेताहरू, हाम्रो पहुँचमा भएको मन्त्रालयहरू, कार्यालयहरू, हाकिमहरूलाई गएर भेट्न सकिन्छ।
यहाँ त कतिपय त यो वडाध्यक्ष चाहिँ धेरै जान्ने भयो भन्ने हिसाबले व्यवहार गर्ने चलन पनि बढेको छ नि।
त्यो हुन्छ, त्यो हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो कमजोर मानसिकता भएको मान्छेहरूले गर्ने टिप्पणी हो त्यो। मैले भन्नुपर्दाखेरि जो होइन, त्यो चल्छ हुन्छ हाम्रोमा पनि।
तपाईँले त्यस्तो भोग्नु परेको छैन।
वडाध्यक्ष जान्ने भयो, वडाध्यक्ष चाहिँ बढी दौडादौडी गर्छ, फलाना वडाध्यक्षले चाहिँ बजेट बढी लान्छ। अहिले पनि म तपाईँलाई भनौँ, हाम्रो वडामा 3 नम्बर वडा धुस्कुनमा अहिले पनि गाउँपालिकाको बजेट तपाईँको कति छ भन्दा 2 करोड 80 लाखभन्दा बढी छ। ताकि नगरपालिकाहरूको, गाउँपालिकाहरूको चाहिँ तपाईँको वडाहरूमा चाहिँ एउटा वडा अध्यक्ष भएको टिम जुन हुन्छ 5 जनाको, त्यो टिमलाई चाहिँ 40 लाख रुपियाँ पैसा वडामा भाग लगाइदिएको छ जनप्रतिनिधिले, जो मेयर हुनुहुन्छ, जो अध्यक्ष हुनुहुन्छ। अनि 40 लाखमा चाहिँ तपाईँको त्यो वडा समृद्ध बनाउनलाई बजेटिङ गर्नुपर्ने अवस्था छ। तर हाम्रो गाउँपालिकामा फरक के छ भने भएन।
त्यो न्यायोचित भयो त फेरि पनि तपाईँको वडामा धेर जानुपर्छ भन्ने कुरा त सकारात्मक नहोला नि त अर्को वडाको नागरिकको लागि।
म त तपाईँलाई के भनिरहेको छु, हजुर के भनिरहेको छु भने म सिन्धुपाल्चोक जिल्लाको हामी वडा अध्यक्ष समाजको सचिव पनि हुँ। मैले सार्वजनिक मिडिया मार्फत, मैले मेरो सामाजिक सञ्जाल मार्फत मैले सबै गाउँपालिकाको अध्यक्ष, मेयर अनि त्यहाँबाट चाहिँ हाम्रो जनप्रतिनिधि साथीहरूलाई अनुरोध गरेको छु कि तपाईँहरूले अध्यक्ष भएकै नाताले, मेयर भएकै नाताले त्यो बजेटलाई माथि नै क्रुप गरेर राख्ने र अनि इन्ट्रेस्टमा मात्रै तल फ्लो गर्ने, त्यो नगर्नुहोस्। तपाईँको सिधा चाहिँ सम्पर्क हुने जनप्रतिनिधि भनेको वडा अध्यक्ष हो, वडाको सदस्य हो, वडाको टिम हो। तपाईँले त्यहाँ पैसा पठाउनुहोस् र ती योजना बनाउनुहोस् भनेर मैले अनुरोध गर्ने गरेको छु। र मेरो अध्यक्ष, हाम्रो गाउँपालिकाको अध्यक्ष यो हाम्रो प्रस्तावमा कन्भिन्स हुनुहुन्छ र तपाईँको सुरु वर्षदेखि नै हामीले चाहिँ वडामा बजेट ठुलो वडामा 1.5 करोड घटाएका छैनौँ, जुन चाहिँ वडाको टिमले त्यसलाई विनियोजन गर्न पाउँछ त्यहीँ भेला राखेर छनौट गर्छ र त्योभन्दा माथि गाउँपालिका स्तरमा छान्ने गाउँपालिका गौरवका योजनाहरू भन्छौँ हामी त्यसलाई पनि हामीले गाउँपालिकाबाट बजेट थप्दाखेरि कुनै पनि वडामा सानो भूगोल भएको, थोरै जनसङ्ख्या भएको वडामा कम भएको होला, अलिकति 10-20 लाख रुपियाँ तलमाथि हुन्छ, नत्र भने 2.5 करोड 3 करोड बजेट चाहिँ हाम्रो गाउँपालिकाले सधैँ पठाइराखेको छ वडाहरूमा। मैले यही कुरो म सार्वजनिक मिडिया मार्फत तपाईँको चाहिँ लोकप्रिय कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने देशभरिका सबै जनप्रतिनिधिहरूले, सबै मेयरहरूले, सबै चाहिँ तपाईँको गाउँपालिका अध्यक्षहरूले तपाईँहरूले जबसम्म वडामा बजेट पठाउनुहुन्न तपाईँले जनताले खोजेको चाहिँ समृद्धि दिन सक्नुहुन्न, तपाईँहरू असक्षम हुनुहुनेछ। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई हात जोडेर अनुरोध गर्न चाहन्छु, तपाईँहरू माथि बजेट समातेर बस्ने काम नगर्नुहोस्। यदि तपाईँहरूलाई त्यसको चाहिँ नमुना, त्यसको चाहिँ सफलताको प्रयासहरू हेर्न चाहनुहुन्छ भने हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिकाको अध्यक्षज्यूलाई भेट्नुहोस् र त्यहाँको चाहिँ टिमलाई भेट्नुहोस्, उहाँले तपाईँलाई केही न केही कुराहरू सिकाउनु हुनेछ।
तपाईँको अनुभवले के भन्छ, यो योजनाका फाइल बोकेर मन्त्रालय र विभागहरू कुद्दै गर्दाखेरि कति सहज छ? कतिपय मैले उठाउन खोजेको सवाल के हो भने कतिपय वडाध्यक्षहरू त अधिकारै भएन, माथिबाट बजेटै आएन, कसैले दिएन भनेर बसिरहेका पनि छन्।
अब यस्तो छ, कुरा के हुन्छ भने हामीले लाने त्यो होइन, म त्यो मान्दिनँ। माथिबाट बजेट आउने कुरा बजेट कसैको चाहिँ नि पकेटबाट दिने होइन, यो सरकारी पैसा हो र यसलाई माथि बस्ने सरकारले पनि सिस्टममा ढाल्ने हो, तल दोस्रो सरकारले पनि सिस्टममा ढाल्ने हो र तेस्रो सरकारले जनतासँग बसेर बनाउने हो। हामीले बनाएको बजेट चाहिँ जनताबाट अनुमोदन गरेर, ओडाबाट पास गरेर, गाउँका कार्यपालिकामा पेस गरेर, त्यहाँ गाउँसभाले पास गरे पछाडि बल्ल प्रदेश जान्छ, बल्ल सङ्घ जान्छ। त्यसो भएको हुनाले हामीले हिजै, म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, हिजै योजना छनौट गर्ने क्रममा फिल्डमा हामीले प्रदेशलाई जिम्मा लाउने योजना छान्यौँ कि छानेनौँ, हामीले सङ्घलाई जिम्मा लाउने योजना छान्यौँ कि छानेनौँ र गाउँपालिकालाई जिम्मा लाउने योजना छान्यौँ कि छानेनौँ हामीले ओडामा बसेर। यो प्रमुख कुरै त्यही हो। अहिले तपाईँको योजना बैङ्कहरू स्थापना भएका छन् प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग। हामीले त्यो बैङ्कमा लगेर हाम्रो योजनालाई त्यहाँ हाल्न सफल भयौँ कि भएनौँ? हो, त्यसरी चाहिँ नि पहिला सोच्ने हो। अब हामीले योजना लगेरै पेस नगर्ने, हामी त्यो डकुमेन्ट बनाएर उहाँ बुझाउँदै नबुझाउने, दर्तै नगर्ने, अनि तपाईँको पहलै नगर्ने, अनि त्यहाँबाट बजेट दिएन, अनि त्यहाँबाट आएन, अथवा अर्को चाहिँ नि ओडामा चाहिँ अलि बढी गयो होइन, त्यसले चलखेल गर्यो, अथवा चाहिँ नि नातावाद कृपावाद भयो, गुटगतका कुरा भए, यस्ता कुराहरू हुने, यो चाहिँ गलत हो।
जनप्रतिनिधिहरू सुविधाभोगी भए एउटा, अर्को चाहिँ अलिकति आफ्नो घर बाहेक आफ्ना निकटस्थहरूलाई सम्बोधन गरेर मात्रै विकास गरे भन्ने आरोप लाग्छ।
हजुर, अब यस्तो छ, यो साँच्चीकै आरोप हो। म यस्तो मान्छे जस्तो लाग्छ मलाई, म धुलले नुहाएको त भन्न चाहन्न, तैपनि म चाहिँ तपाईँको विकृतिको विरुद्ध, विसङ्गतिको विरुद्ध म मेरै गाउँपालिकामा पनि म विपक्षको रोलमा हुन्छु। तपाईँ बुझ्न सक्नुहुनेछ, मेरो अध्यक्षज्यूलाई फोन गर्न सक्नुहुनेछ, उपाध्यक्षज्यूलाई फोन गर्न सक्नुहुनेछ, त्यहाँ भएका विपक्षी दलका चाहिँ वडा अध्यक्षहरूलाई फोन गर्न सक्नुहुनेछ। म मेरो गाउँपालिकामा म प्रतिपक्षको भूमिकामा हुन्छु सधैँ। किन भन्दाखेरि मेरो गाउँपालिकामा नेतृत्व गरेको मेरो पार्टीको नेताहरूले तपाईँको गलत काम गर्दाखेरि भोलि पार्टीलाई घाटा लाग्छ, समाजलाई घाटा लाग्छ, देशलाई घाटा लाग्छ, व्यक्तिगत हिसाबले उहाँहरूलाई पनि घाटा लाग्छ र हामीलाई पनि घाटा लाग्छ। त्यसो भएको हुनाले हामी सधैँ तपाईँको यो विसङ्गति र तपाईँको विकृतिको विरुद्धमा लाग्ने हामी युवा चाहिँ पिँढी भएको कारणले हामी त्यसरी प्रतिपक्षको भूमिकामा हुन्छौँ आफ्नै सरकारमा पनि। है, आलोचित भइएला, गाली खाइएला, होइन, पार्टीले भोलि कारवाही गर्ला, त्यो सबै सहन तयार। तर हामी त्यसो गर्नु हुँदैन। नातावाद कृपावाद कतै कतै चलेको देखिन्छ, कतै कतै चाहिँ यो अध्यक्षको भाइ भतिजा होइन, नातागोता, कतै कतै उपाध्यक्षको चाहिँ नि श्रीमान होइन, कतै कतै उपाध्यक्षको भाइ भतिजा दाई होइन, यस्ता यस्ता कुराहरू कहीँ कहीँ चलेको देखिन्छ। कतै वडा अध्यक्ष यस्तो छ, विश्वास गर्नुपर्छ भन्दिनँ म, तपाईँको प्र्याक्टिस हो, हामीले सबै कुरो जानेर आएको पनि होइन, हामी सिक्दै पनि छौँ।
तपाईँहरूमा त्यस्तो छैन भनेर विश्वास गर्ने आधार के त?
यो हाम्रो पहिलो कार्यकाल पनि हो र हामीलाई अवसर पनि हो। हामीले त्यसरी म वडाध्यक्ष भएको वडामा मेरो नातागोताले आजसम्म होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
सिक्दैछौँ भनेर समय व्यतीत गर्न त मिलेन नि।
सिक्ने क्रम त यो त जीवन्त भइरहन्छ नि त होइन, सिक्ने कुरा सिद्धियो भनेर लाग्नु भएन, होइन, त्यस्तो हुँदैन।
तर कामको रिजल्ट पनि सिकाइ जस्तै आयो भने के हुन्छ?
म वडाध्यक्ष भएको वडामा मेरो नाता गोता अथवा पार्टी भनेर कसैलाई योजना जिम्मा लाउने मेरो कुनै पनि त्यो नैतिकता होइन, म त्यो गर्दिनँ, अहिलेसम्म गरेको पनि छैन। त्यहाँ फिल्डमा हुन्छ, बजेटिङ भएको हुन्छ, गाउँसभाले पास गरेको हुन्छ, अनि त्यहाँ फिल्डमा गएर एउटा भेला हुनुपर्छ। त्यो भेला हुँदाखेरि चाहिँ कहिलेकाहीँ कतै कतै पक्ष प्रतिपक्ष दुवै थरीको भेला हुन्छ, कतै कतै टोलमा प्रतिपक्ष नै हुँदैन। त्यस्तो ठाउँमा चाहिँ एउटा मात्रै पार्टीको साथीहरूले नेतृत्व गरेर काम गर्नुहुन्छ। त्यहाँनिर अलिअलि कन्फ्लिक्ट आउँछ, आउँदा आउँदै पनि यदि त्यसलाई चाहिँ हामीले सफल गर्न सक्यौँ भने त्यो जनताको हितमा हुन्छ, गाउँपालिकाको हितमा हुन्छ, सरकारको हितमा हुन्छ, देशको हितमा हुन्छ।
तपाईँले यो पक्ष प्रतिपक्ष भनिरहँदा तपाईँहरू साझा भएर काम गर्न मिल्दैन?
हजुर, होइन, त्यो हुन्छ, हुने नै त्यस्तै हो। तर के हो भने हाम्रो हिजोको प्र्याक्टिस, हिजोको प्र्याक्टिस हो नि त होइन।
तपाईँ त सबै नागरिकको प्रतिनिधि हो नि, जनप्रतिनिधि हो नि।
हामी त साझा भयौँ, हामीले साझै गर्नुपर्छ। तर फिल्डमा जाँदाखेरि हजुर हजुर
धुस्कुनका तपाईँलाई मतदान नगर्ने, तपाईँको पक्षमा भोट नहाल्ने जनताको पनि तपाईँ प्रतिनिधि हो नि।
मै हो, हाम्रो टिम नै हो। हामीले त्यसरी पक्ष प्रतिपक्ष भनेर तपाईँको किता काटै गरेर गरेका छैनौँ, सहभागी उहाँहरूको पनि छ होइन। होला कहीँ कतै चाहिँ नि व्यक्तिगत हिसाबले चाहिँ नि आफ्नो इन्ट्रेस्ट पुरा गर्न नसकेका साथीहरू हुन सक्छन्, त्यो त प्रतिपक्षको पनि हुनसक्छ, आफ्नो पक्षको पनि हुनसक्छ। उहाँहरूलाई कतै कतै चाहिँ नि टिका टिप्पणी गर्नलाई हामीले नगर्नुहोस्, हामीले जम्मै चाहिँ नि राम्रो गरेका छौँ भन्ने कुरा होइन। अब कोही उपस्थित नभए बेला परिदिन सक्छ, त्यस्तो बेलामा भएको निर्णयलाई मलाई थाहा नभइकन गर्यो भन्ने आरोप आउन सक्छ। त्यसो भएको हुनाले त्यस्तो कुराहरू कतै कतै हुन सक्छन्, त्यसको पछि हामी लाग्नु हुँदैन। हामी उता समृद्धिको बाटोमा कसरी लाने भनेर लागेका छौँ।
अध्यक्ष, अब त्रिपुरा सुन्दरी गाउँपालिका, सिङ्गो गाउँपालिकाको त्यत्रो धेरै सम्भावना हामी नखोजौँ, तर तपाईँको वडा नम्बर 3 धुस्कुन, तपाईँको यो अहिलेको कार्यकाल सकिँदै गर्दा तपाईँले पाएको जिम्मेवारी बिसाउने बेलासम्म पुग्दाखेरि कस्तो हुनेछ?
हजुर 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 हजुर। अब यस्तो छ, मैले यो प्रश्न प्रत्येक मिडियामा जाँदाखेरि प्राप्त गर्ने गरेको छु, तपाईँलाई पनि धन्यवाद छ। अब हामीले यो 5 वर्षको पिरियड छोडेर जाने बेलामा हाम्रो गाउँमा के के भइसक्ने छ भन्ने कुरा होइन, हामीले के के कुराहरू अधुरा भएर बस्नेछन्। मैले अघि नै भने हाम्रो घोषणापत्रले 10 वर्षसम्म गर्नुपर्ने कामहरू पनि छापेको छ। हामी निरन्तरतामा हुनेछ त्यो होइन।
तिनको सुरुवात हुनेछ, निरन्तरतामा दिइरहनेछन्।
अब कति कुराहरू सम्पन्न भएका हुनेछन्। मैले तपाईँलाई म भनौँ, अघि मैले भनिसकेँ नि, सडक बन्नेछ, प्रतिशतको हिसाबले 80% पुग्ला, 100 पुग्ला, त्यो आफ्नो ठाउँमा छ अनि सुरु भइसकेको छ। कच्ची सडकहरू अरू बाँकी शाखा सडकहरू सबै 12 महिना अहिले पनि चल्छ, सधैँ चलिरहनेछ। अनि त्यसको लागि हामीले थप प्रयास गर्नेछौँ। बाह्रविसेबाट हामी चाहिँ खोला तर्नुपर्छ, जुन सुनकोशी खोलामा त्यहाँ हाम्रो पुल निर्माणाधीन छ, मोटरेबल पुल, त्यो बन्ने छ। अर्को एउटा दाबी खोला जुन जुरे पहिरो जाँदाखेरि हाम्रो चाहिँ वैकल्पिक बाटो खोलिएको थियो हाम्रो ओडाबाट, त्योमा पनि एउटा सानो खोला छ, त्यो खोलाको लागि पुल यसपालि हामीले बजेट राखिसकेका छौँ प्रदेश सरकारबाट पहल गरेर, त्यो सम्पन्न हुनेछ या प्रक्रियामा टेन्डर भएर काम हुँदै गरेको हुनेछ। अर्को कुरा तपाईँको झोलुङ्गे पुलहरू, हामीलाई आवश्यक झोलुङ्गे पुलहरू स्थापना भइसके, जहाँ चाहिँ नि हिजो खोलाले लगेको थियो, चुरे पहिराले पुरेको थियो, अन्य अन्य ठाउँमा पनि झोलुङ्गे पुलहरू हाम्रो निर्माण भइसकेको हुनेछ। अर्को कुरा तपाईँको बिजुलीको काम सम्पन्न भइसकेको हुनेछ। अहिले पनि म वडा अध्यक्ष भएको वडामा 12वटा ट्रान्सफर्मर फिट भइसकेको छ। भनेपछि त्यो कतै चाहिँ नि लोड बढी भएर बत्ती जाने जल्ने भन्ने त्यो छैन। अहिले हाम्रो यस पाला कहीँ पनि जलेन, 12वटा फिट भइसकेको छ। हामी बिजुलीमा सम्पन्न भइसकेका हुनेछौँ। हामी शिक्षामा तपाईँको माध्यमिक विद्यालय अहिले चाहिँ स्थानीय तहले हेर्ने र माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुने जुन संविधानले चाहिँ घोषणा गरेको छ, त्यो सिन्धुपाल्चोकमा, म नेपालमै भन्दिनँ, कहीँ कतै सुरु भएको होला, चर्चा नभएको हुनसक्छ। हामीले सिन्धुपाल्चोकको सहरमा 11-12सम्म निःशुल्क पढाउने भनेर हामीले विज्ञापन गरेका छौँ। विद्यार्थीहरू भर्ना भइराख्नु भएको छ, पढिराख्नु भएको छ, त्यो तपाईँको निरन्तरता हुनेछ। अनि हामीले के कृषि पढाउने भनेर हाम्रो कृषि समृद्धिको आधार कृषि नै भएको कारणले हामीले सिटिइभिटीबाट सम्बन्धन लिएर हामीले 18 महिने जेटिए क्लास सुरु गरेका छौँ। हामी त्यो निरन्तरता दिनेछौँ र घर घरमा प्राविधिक उत्पादन गर्ने जुन हाम्रो अभियान छ त्यसलाई हामीले निरन्तरता दिइराखेको हुनेछौँ। अर्को कुरा गर्नुहुन्छ भने हामीले त्यो कृषिबाट उत्पादन भएको सामग्रीहरू बजारीकरण गर्ने। म तपाईँलाई भनौँ, अहिले हामीले यो 77-78मा मात्रै 12 करोड प्लस हामीलाई त्यहाँ खान पुगेर होइन निर्यात गर्ने कृषि उपज चाहिँ 12 करोडभन्दा माथिको गर्ने भनेर हामीले तथ्याङ्क राखेर हामीले सुरु गरेका छौँ। जुन चाहिँ हामी त्यसलाई 12 करोडबाट 15 करोड 18 करोड पुर्याउने लक्ष्य राखेका छौँ। सङ्घ संस्थाहरूले साथी गरिराख्नु भएको छ, हामी सरकारी तर्फबाट लागिरहेका छौँ।
ती सबै कामहरू भएनन् या हुन सकेनन् भने जनताको बिचमा जवाफ दिन सक्नुहुन्छ?
हजुर होइन, सक्छु। हामी त्यो प्लानिङ वडा अध्यक्ष मात्रै लागेको छैन, यहाँ जनप्रतिनिधि मात्रै लागेको छैन, त्यहाँ त पक्ष प्रतिपक्ष, किसान, त्यहाँको बुद्धिजीवी, शिक्षक होइन, हाम्रा चाहिँ अग्रजहरू सबै लाग्नु भएको छ। भने पछाडि हामी त्यो 12 करोड त हाम्रो मिनिमम तपाईँको टार्गेट हो। हामी त 15 देखि 18 करोडमा जाने भनेर हामी लागेका छौँ र हामीले बजारीकरणको व्यवस्थापन गरेका छौँ। हामीले उत्पादनको ग्यारेन्टी गरेका छौँ, बिक्रीको ग्यारेन्टी गरेका छौँ, मूल्यको ग्यारेन्टी गरेका छौँ। तपाईँलाई म भनौँ, ब्रोइलर कुखुरा पाल्ने किसान तपाईँको डुबेको कुरा मैले पटक पटक भन्ने गरेको छु। हामीले ब्रोइलर कुखुरा पाल्ने किसानको घाटा चाहिँ तपाईँको कम गरेर उहाँहरूलाई जोगाइराख्नको लागि र उहाँलाई व्यावसायिक बनाएर उन्नतितर्फ लानको लागि हामीले स्थानीय तहमै चाहिँ कोल्ड च्याम्बर स्थापना गरेर ब्रोइलर कुखुराको चाहिँ प्रशोधन गाउँमै गर्नुपर्छ र त्यो चाहिँ फ्रोजन गराएर मात्रै सहर पठाउनुपर्छ, बजार पठाउनुपर्छ भनेर हामीले अहिले प्रदेश सरकारसँग चाहिँ बजेट मागेर कृषि मन्त्रालयबाट बजेट ल्याएर हामी कोल्ड च्याम्बर बनाउँदैछौँ। भने पछाडि हामीले सबैको व्यवसायलाई ग्यारेन्टी गर्ने होइन, बिक्रीको ग्यारेन्टी गर्ने, उत्पादनको ग्यारेन्टी गर्ने, त्यसको उपचारको ग्यारेन्टी गर्ने, बिमाको ग्यारेन्टी गर्ने भनेर लागिसके पछाडि हाम्रो त्यो 12 करोडको लक्ष्य पुरा हुन्छ। त्यो पनि हाम्रो निरन्तर भइराख्नेछ। हाम्रोमा खानेपानीको कुरा मैले अघि भने प्रतिशतको हिसाबले 60-70 होला, हाम्रो त्यो निरन्तर भइराख्नेछ, त्यो सम्पन्न नहुन सक्छ। सिँचाइको कार्यक्रमहरू अब टेन्डर प्रक्रियामा जाँदैछ, त्यो भइराख्नेछ। सानातिना सिँचाइ त हामीले सम्पन्न पनि गरिसकेका छौँ। यसपालि पनि छ कोही कोही सिँचाइ योजनाहरू 5 लाख 10 लाखका योजनाहरू सञ्चालित छन्। अनि तपाईँको पर्यटककै हिसाबले बुद्ध मूर्ति लगायत त्यहाँका अलिकति बगैँचाहरू निर्माण भइसक्ने छन्। अनि धार्मिक हिसाबले चाहिँ मठ मन्दिरहरू पुनर्निर्माण हुनेछन्, भइसकेको हुनेछन्। अनि अर्को गुम्बा जुन तामाङ समुदाय र शेर्पा समुदाय छ हाम्रो गाउँमा, त्यहाँ चाहिँ नि तामाङ समुदायको गुम्बा हामीले अहिले 80 लाखदेखि 1 करोडको लगानीमा हामी निर्माण सुरु गर्न थालिसकेका छौँ, जुन चाहिँ नि पिलर हाल्ने काम भइसकेको छ। हामी अब शेर्पा समुदायको अर्को गुम्बा छ, त्यो गुम्बालाई पनि पुनर्निर्माणबाट केही बजेटहरू पारेर अब अगाडि बढ्नुपर्छ भनेर मैले मेरो तर्फबाट गर्ने लबिङ सुरु गरिसकेको छु। भने पछाडि अब त्यो पनि निरन्तरता हुनसक्छ, सम्पन्न नहुन सक्छ मेरो पालोमा, म वडाध्यक्ष भएको पालोमा। त्यसो भएको हुनाले हामीले ती कुराहरूलाई अगाडि बढाएका छौँ। अनि अर्को कुरो स्वास्थ्यको हिसाबले हामीले एउटा अस्पताल स्थापना गर्नुपर्छ भनेर जुन चाहिँ नि हामीले आइसोलेसन बनाएका छौँ, त्यहाँ चाहिँ नि अस्पतालकै डिजाइनबाट हामीले गरेका छौँ, त्यसलाई चाहिँ नि प्रमोसन गरेर अगाडि बढाउने भनेर लागेका छौँ। हामीले अक्सिजन सिलिन्डर हामीसँग अहिले भएको स्वास्थ्य चौकीमा पनि 2-3 वर्ष अगाडिदेखि हामीले निर्वाचित भए पछाडि अटोमेटिक चाहिँ तपाईँको अक्सिजन जो चाहिँ बिरामीहरूलाई इमर्जेन्सी दिनुपर्ने हुनसक्छ, उहाँहरूलाई त्यहाँ होल्ड गरौँ जेलको लागि भनेर हामीले त्यो किनेर ल्याएका छौँ, त्यो दाताहरूलाई मागेर ल्याएका छौँ। त्यो हाम्रो व्यवस्थापन छ र स्वास्थ्यको हिसाबले पनि हामी समृद्ध भनौँ न हाम्रो गाउँको हिसाबले। अब सबै कुरो हस्पिटल, डाक्टर, अपरेसनका कुरा त त्यहाँ हुँदैन। हामीले स्वास्थ्य चौकीमा हुने अनि त्यहाँ गाउँको चाहिँ नि अस्पतालमा हुने मापदण्डहरू हामी पुरा गरेको हुनेछौँ।
अवश्य पनि वडा अध्यक्षज्यू, हामी कार्यक्रमको अन्तमा छौँ। यो समृद्धिको महान अभियानमा यहाँलाई सफलता मिलोस्, शुभकामना छ।
हजुर
यो व्यस्त समयको बावजुद पनि समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो। समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। यहाँको चाहिँ नि लोकप्रिय कार्यक्रम जुन समृद्धि भन्ने कार्यक्रम छ, यो कार्यक्रम मार्फत म आम जनताहरूलाई होइन, देशवासीहरूलाई अनि चाहिँ नि गाउँपालिका नगरपालिकाका चाहिँ नि स्थानीय सरकारहरूलाई मेरो अनुरोध छ, सबैजनाले चाहिँ नि यदि विकास गर्ने हो भने जो कोही पार्टीको होस् जनप्रतिनिधि साझा हुन्छ, उहाँहरूले चाहिँ नि तल वडामै चाहिँ नि बजेट पुर्याउनुपर्छ र पुर्याउनु होला भनेर अनुरोध गर्दै तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले सिन्धुपाल्चोक जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 3 धुस्कुनका वडा अध्यक्ष सुखदेव रिसालसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमका विषयमा कुनै सल्लाह, सुझाव वा टिप्पणी भए स्क्रिनमा देखाइएको ठेगानामा तपाईँले पठाउन सक्नुहुनेछ। कार्यक्रम समृद्धिबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।